तपाईँको पार्टी सरकारमा छ, प्रचण्ड देशको प्रधानमन्त्री हुनुहुन्छ। केपी शर्मा ओलीले हिजो स्पष्ट रूपमा भन्नुभयो बजेटमा जनयुद्धको रङ्ग देखिएको छ भनेर भन्नुभयो उहाँले। यो बजेट माओवादीको अर्थमन्त्रीको हो।
जनयुद्धको रङ्ग चाहिँ अब त्यसो त अध्यक्ष कामले चाहिँ कसरी देख्नुभयो त्यो उहाँको कुरा भयो। समग्रमा बजेट भनेको वास्तवमा जनयुद्ध चाहिँ माओवादीले जनयुद्ध गर्यो, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, विभिन्न जातीय क्षेत्रीय आन्दोलनको परिणाम नै यो अहिलेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भन्ने कुरामा कतै विवाद रहेन, यो सबैले स्वीकारेको विषय भयो। तर यो जनयुद्ध भन्दैमा ती शब्दमा चाहिँ सायद आपत्ति जनाउनु पर्ने विषय त होइन होला जस्तो लाग्छ।
होइन, ओलीजीले स्पष्ट रूपमा भन्नुभएको छ अहिलेको अवस्थामा जनयुद्ध शब्द किन राखियो, एमाले जनयुद्धलाई मान्दैन।
तर यस्तो अब नमानेपछिको त नमान्न त पाइयो, नमान्न कसैले जनयुद्ध नमान्न त पाइयो, किनभने जनयुद्ध त माओवादीले मात्रै गरेको हो। तर जनयुद्धको जुन एजेन्डाहरू हो, विषयहरू आज चाहिँ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समेटिएका छन्, यो उपलब्धिलाई चाहिँ हामीले के भन्ने, यसले पनि मान्दैन भनेपछि त हाम्रो केही लागेन। तर समग्रमा के भने जनयुद्ध जनआन्दोलनको परिणाम यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने त मलाई लाग्छ यो उहाँले अस्वीकार गर्नुपर्ने विषय होइन भन्ने नै लाग्छ।
होइन, केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि जनआन्दोलनको कुरा गर्नु पर्थ्यो, जनयुद्धको कुरा गरेर माओवादीले फेरि पनि युद्धलाई नै संस्थागत गर्न खोज्यो, जनयुद्धलाई।
होइन, बजेटमा भनेकै छ त जनयुद्ध, 19 जनआन्दोलन, मधेस आन्दोलन लगायतका विभिन्न जाति क्षेत्रीय आन्दोलन भनेर प्रश्नै भनेको छ त। यो जनयुद्धको उपलब्धि मात्रै हो, जनयुद्धले नै गर्दाखेरि मात्रै सबै आएको। एउटा कुरा सत्य के हो भने माओवादीले मात्रै गर्दाखेरि यो एउटा लोकतान्त्रिक गणतन्त्र आएको चाहिँ होइन। माओवादी जनयुद्धको जो जग अनि 19 दिने आन्दोलनको चाहिँ जग, विभिन्न मधेसवादी आन्दोलनहरू, जातीय क्षेत्रीय आन्दोलनहरू, सामाजिक आन्दोलनको परिणाम न हो। यो त सबैले बुझेको विषय हो नि त।
होइन, ओलीको भनाइ के छैन, अब बजेटमा तपाईँले सशक्त रूपमा प्रतिवाद गर्नुहोस्, विरोध गर्नुहोस्, आलोचना गर्नुहोस् भनेर उहाँले निर्देशन दिनुभएको छ।
अनि त्यो त उहाँको कुरा हो होइन। अब आलोचना, समर्थन, विरोध, आलोचना भन्ने कुरा त संसदीय व्यवस्थामा त भइ नै रहन्छ। यसका बावजुद पनि मलाई लाग्छ बजेट चाहिँ पारित हुन्छ।
बजेट पारित हुन्छ, तर बजेटप्रति सत्ता पक्षकै शीर्ष नेताले कटाक्ष गर्नुभयो, बजेट चाहिँ अहिले जनताको चाहना अनुसार आउन सकेन, बजेटमा चाहिँ छलफलै नगरिकन एमालेलाई माइनस गरेर ल्याइयो भनेर उहाँले बताउनु भएको छ नि त फेरि।
होइन, अब यो यसो त फेरि पनि म के दोहोऱ्याउन चाहन्छु भने हिजो पनि गठबन्धन थियो, गठबन्धन हुँदाखेरि पनि गठबन्धन दलभित्र पनि केही असन्तुष्टिहरू थिए। तपाईँले अब अघिल्लो बजेट भाषणमा पनि सुन्नुभएको हो, बहस छलफलका प्रक्रियामा कतिपय कुराहरू चाहिँ नमिल्ने कुरा त हुँदै हुन्छन्। एक बोतल पानीलाई हामीले चाहिँ 3 गिलासमा बाँड्ने या 2 गिलासमा बाँड्ने या 6 गिलासमा बाँड्ने भन्ने कुरा हो। हाम्रो सीमित साधन स्रोतबाट हाम्रो जुन अवस्था छ अहिले देशको, त्यस अवस्थाबाट चाहिँ बजेट विनियोजन गर्ने बेलामा स्वाभाविक रूपमा चाहिँ मलाई मेरो जिल्लाको बारेमा अपर्याप्त भयो भन्ने कुरा मलाई लाग्छ होला, अर्को कुनै मान्छेलाई चाहिँ मेरो जिल्लाको बारेमा अपर्याप्त भयो भन्ने लाग्छ होला, त्यो अर्को पाटो हो। तर समग्रमा भन्दाखेरि बजेट चाहिँ अहिलेसम्मको मैले बुझेअनुसार, म अर्थशास्त्रको विद्यार्थी त होइन, तर मैले अहिलेसम्म बुझेअनुसार अहिलेसम्मको बजेटमा अघिल्ला बजेटका ट्रेन्डहरू, अघिल्ला बजेटका विनियोजन शीर्षकहरू हेर्दा र अहिलेको बजेटलाई हेर्दाखेरि चाहिँ मलाई लाग्छ हाम्रो संविधानले प्रस्तावित गरेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने जुन दिशामा र गठबन्धन दलकै पनि साझा प्रतिबद्धतामा उल्लेख गरिएका प्रतिबद्धता अनुसार बजेट आएको छ भन्ने नै मेरो बुझाइरहेको छ।
होइन, तपाईँले भनिरहनु भएको छ बजेटको बचाउको पक्षमा तपाईँ हुनुहुन्छ, तर अर्थमन्त्रीमाथि कटाक्ष सुरु भयो, सत्तारूढ गठबन्धनबाटै अर्थमन्त्रीको आलोचना सुरु भयो, यसले गर्दा बजेट कार्यान्वयनमा चुनौती आउँदैन?
हजुर, होइन, आलोचनाको छुट त हुन्छ, चित्त नबुझेको कुरा त तपाईँले अघिल्लै बजेटमा पनि त हामीले कतिपय चित्त नबुझेको कुराहरू बजेटको समर्थन गर्दै हामीले यहाँ पुगेनन् भन्ने कुरा आलोचनात्मक टिप्पणी त हामीले पनि गरेका थियौँ र अहिले पनि हुन्छ, अरू सधैँ पनि भइराखेकै विषय हो। त्यस कारण चाहिँ चित्त नबुझेको कुराहरू चाहिँ भन्ने छुट त हुँदै हुन्छ।
त्यसमा बजेट पारित हुन्छ, एमाले साथ दिन्छ?
बजेट पारित त हुनै पऱ्यो नि, हुन्छ, साथ दिने हुन्छ उहाँहरूले।
बजेटमा संशोधनको कुराहरू पनि आएका छन् नि, त्यो कति सम्भव छ?
संशोधन कुरा त सायद यो अहिले सदन, योभन्दा अगाडिका चाहिँ सदनमा चाहिँ अहिले नियमित रूपमा चाहिँ चल्न सकेको भए, अझ व्यापक छलफलहरू भएको चाहिँ अझ यसलाई अझ बृहत प्रकारले चाहिँ छलफल गरेर अझ बढी व्यवस्थित बनाउन सकिन्थ्यो होला जस्तो लाग्छ। प्रमुख प्रतिपक्षी दलको अवरोधका कारणले त्यसलाई चाहिँ गर्न सकिएन। अघिल्लो बजेट अधिवेशनमा तत्कालीन अर्थमन्त्री र प्रधानमन्त्रीले चाहिँ विगतका बजेटको जस्तो हुँदैन, यसपटक चाहिँ छलफल बहस छलफलको एउटा प्रक्रियाद्वारा एउटा एकदमै डेमोक्रेटिक प्रक्रियाद्वारा चाहिँ बजेटलाई चाहिँ पारित गरिन्छ, गर्ने प्रक्रियाको सुरुवात गरिन्छ भनेर भन्नुभएको सम्माननीय प्रधानमन्त्रीले। मलाई लाग्छ यसमा छलफल प्रक्रियाबाट आएका सुझावहरूलाई चाहिँ सरकारले समेट्ने प्रयत्न कसरी गर्छ त्यो सरकारको कुरा हो, तर छलफल बहसले फेरि पनि चाहिँ बजेटलाई समृद्ध नै गर्छ भन्ने मेरो बुझाइरहेको छ।
अब प्रधानमन्त्रीले भन्नुभयो सरकारले समाजवाद उन्मुख बजेट ल्याउन सफल भएको छ भन्दै त्यसको पक्षमा उभिन आग्रह गर्नुभएको छ होइन।
हजुर
माओवादी सांसदहरूलाई अब प्रधानमन्त्रीको भनाइ छ बजेटको बचाऊ र बजेटको समर्थन गर, प्रशंसा गर भनेर।
हजुर हजुर हजुर।
तर एमाले चाहिँ केपी शर्मा ओलीको भनाइ छ बजेटको विरोध गर, आलोचना गर।
विरोध र समर्थन भइ नै रहन्छ, विरोध आलोचना चाहिँ हुँदै हुन्छ, र पनि बजेट चाहिँ पारित हुन्छ, पारित त नगरी हुँदैन।
केपी शर्मा ओलीले जे बोल्नुभयो त्यसो ठिक बोल्नुभयो,
होइन, बोल्ने त शर्माजीको चाहिँ आफ्नो धारणा हो, आफ्नो बुझाइ हो।
त्यसमा तपाईँको पार्टीको भनाइ के छ त माओवादी केन्द्रको?
त्यो अब हाम्रो भनाइ, मेरो आफ्नो बुझाइको कुरा गर्नुहुन्छ भने मैले अगाडि नै भनिसकेँ, समग्रमा बजेट चाहिँ एकदमै राम्रो आएको छ। बजेटले हाम्रो संविधानले प्रस्तावित गरेका विषयहरू, गठबन्धन दलले चाहिँ जनता समक्ष गरेका प्रतिबद्ध साझा नीति कार्यक्रमहरू जुन साझा प्रतिबद्धता छ त्यसलाई समेटेको छ। र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने सन्दर्भमा बजेटले चाहिँ ती विषयहरूलाई चाहिँ सम्बोधन गरेको छ। त्यस कारण चाहिँ यो बजेट चाहिँ क्रान्तिकारी छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले हाम्रो दलको बैठकमा पनि सामान्य प्रधानमन्त्रीले बजेटका विषयमा चाहिँ सांसदहरूको धारणा बुझ्ने गरेर चाहिँ राख्नुभएको थियो। हामीले त्यहाँ धारणा राख्यौँ, आफ्ना धारणाहरू, र उहाँको पनि सजेसन चाहिँ के हो भने बजेट चाहिँ राम्रो आएको छ। अब हाम्रो सीमित साधन स्रोतका कारणले गर्दाखेरि हामीले थुप्रै कुराहरू चाहिँ हामीले सम्बोधन गर्न सकिराखेका छैनौँ, तापनि बजेट चाहिँ राम्रो छ, यसलाई डटेर चाहिँ हामीले समर्थन गर्नुपर्छ र यसलाई पारित गर्नुपर्छ भन्ने सम्माननीय प्रधानमन्त्रीको निर्देशन भएको हुनाले हाम्रो दलको धारणा यसरी नै व्यक्त हुन्छ।
है, तपाईँको पार्टीले आजको दिनमा यो बजेटको बचाउ गरिरहेछ।
हजुर, हाम्रो पार्टी होइन,
बजेट आयो तर समस्या त छ है, बजेटप्रति छ नि जनतामा त्यति उत्साह देखेको छैन मैले,
अनि समस्या त सधैँभरि रहिरहन्छ ऋषिजी। जस्तै यो हाम्रो पार्टीको मात्रै कुरो नभएर मैले नाम चाहिँ किन भनौँ, तर प्रमुख प्रतिपक्षी दलका र अन्य प्रतिपक्षी दलका नेता साथीहरूबाट पनि, सांसदजीहरूबाट पनि बजेटका बारेमा गरेका टिप्पणीहरूलाई हेर्ने हो भने बजेट चाहिँ समग्रमा राम्रो आएको छ। अब यो चाहिँ केही अपुग त भइ नै रहन्छ भन्ने कुरो उहाँहरूको टिप्पणी भएको हुनाले यसमा विरोध गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
विरोध गरिरहनुपर्छ भन्ने छैन।
छैन छैन।
त्यसमा सरकारी खर्चमा व्यथित देखियो नि अनियन्त्रित सरकारसँग रकमान्तर हेर्नुहोस् त, समस्या नै समस्या जताततै
अनि समस्या त छन् ऋषिजी, जस्तो कि चालु खर्चहरू चाहिँ नपुग्ने अनि त्यसपछि गरी पुँजीगत खर्चहरू चाहिँ खर्चै खर्चै नहुने प्रकारको जुन हाम्रो ट्रेन्ड छ अहिलेसम्मको, यो ट्रेन्डलाई चाहिँ कसरी हल गर्ने, त्यसपछि गएर चाहिँ विभिन्न विसङ्गतिहरू छन्, व्यतिथिहरू छन्, करका दायराहरूलाई चाहिँ कसरी चाहिँ व्यवस्थित गर्ने भन्ने कुरा त समग्रमा छँदैछन्। त्यो त एउटा हाम्रा एउटा आपसी सहमतिद्वारा सबैको चाहिँ एउटा साझा प्रतिबद्धताद्वारा राष्ट्र निर्माणको चाहिँ हाम्रो लक्ष्यलाई चाहिँ कसरी पुरा गर्ने भन्ने प्रकारको चाहिँ सबैको चाहिँ एउटा साझा एजेन्डा बनाएर गयौँ भनेपछि यी समस्या चाहिँ हल हुन्छन् भन्ने नै मेरो बुझाइ हो।
होइन। समस्याको समाधान त गर्नै पर्छ होइन, देशको छ नि अर्थतन्त्र त बचाउनै पर्छ, अर्थतन्त्र चलायमान हुन सकेन, अर्थतन्त्रलाई छ नि हामीले जबसम्म चलायमान गर्दैनौँ देशमा विकास हुँदैन।
हजुर हजुर। हो, ठिक हो।
यो समस्याहरू किन आइराखेको छ
अब समस्या आउने नै समस्या हो ऋषिजी। समस्या देशमा चाहिँ भइ नै रहन्छन्, आउँछ। एउटा चाहिँ गतिशील एउटा विचार राजनीतिका बारेमा हामी छलफल गर्दाखेरि स्वाभाविक रूपमा एउटा चलायमान भइ नै रहन्छ राजनीतिमा। जस्तो कि एकजना विद्वानले भने जस्तै अर्थतन्त्र राजनीतिको केन्द्रीय अभिव्यक्ति हो भनेर भन्छ नि, यदि त्यो कुरा सही सही नै हो, किनभने अर्थतन्त्रले चाहिँ समग्र देशको चाहिँ राजनीतिको चाहिँ केन्द्रीकृत विचार चाहिँ व्यक्त गरेको हुन्छ। त्यसो हुँदाखेरि स्वभावैले प्रत्येक वर्ष चाहिँ सरकारले प्रस्तुत गर्ने चाहिँ वार्षिक बजेटमा, अर्थ विधेयकमा, बजेटमा स्वभावैले राजनीतिक विचारहरू पनि चाहिँ टक्राउमा आउँछन्। आउने बेलामा यसको चाहिँ वाद विवाद प्रतिवादका बिचबाट चाहिँ अगाडि बढ्ने कुरा हो। यो पटक पनि त्योबाट पृथक रहन सक्दैन।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि देशका हरेक विषयवस्तुमा हामी छलफल गर्छौँ होइन, देशमा विकृति छ, विसङ्गति छ, अन्याय छ, अत्याचार छ, शोषण छ होइन। अब सत्ता गठबन्धनमा पनि सङ्कटहरू आउन थालेको छ।
हजुर,
यो सरकारको आयु अथवा राजनीति अस्थिरताको कुरा गर्ने हो भने देशमा झन् जटिल भयो नि।
अब जटिल त भएको छ। एउटा जटिलताको चाहिँ समाधान गर्दै जाँदाखेरि अर्को जटिलताहरू चाहिँ थपिँदै जाँदो रहेछ। राजनीति भन्ने कुरा यस्तै हुँदो रहेछ।
राजनीतिमा सायद तपाईँ हामीले परिकल्पना गरे जस्तो, हामीले सोचे जस्तो चाहिँ नहुने विषय नै हुँदो रहेछ। त्यसैले तर पनि फेरि एउटा राजनीतिक कार्यकर्ताका हिसाबले, बुझाइका हिसाबले अथवा देशको जिम्मेवार नेताहरू सोच्नु भने अब राजनीतिमा आउने गतिरोधलाई चाहिँ त्यसलाई समाधान गर्दै जानुपर्छ, त्यसको चाहिँ समाधानको बाटोतिर जानुपर्छ र सकारात्मक सोचका साथ जानुपर्छ भन्ने सोच हामी राजनीतिज्ञहरू, समाजसेवीहरू, पत्रकारहरू, बुद्धिजीवी जो कोही पनि समाजको चाहिँ अग्रणी नेतृत्व गर्ने मान्छेहरू छौँ, हामी सबैले चाहिँ सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने मलाई लाग्छ त्यसको समाधान हुन्छ। चिन्ता त हामी सबैको देशकै बारेमा छ नि त।
होइन, चिन्ता छ, तर चिन्ता र चासो हुँदाहुँदै पनि आजको दिनमा छ नि देशमा सम्भावना देखिएन क्या जनताहरू खुसी हुने कुरा।
हामी सम्भावना त यस्तो हो ऋषिजी, हामीले यही कुरा हो, नेगेटिभ कोणबाट हेऱ्यौँ भनेपछि चाहिँ केही पनि देख्दैनौँ, चारैतिर अँध्यारै अँध्यारो देख्छौँ होइन। पोजिटिभ कोणबाट देख्यौँ भने एउटा राजनीतिक कर्मीको नाताले राजनीतिक ढङ्गले चाहिँ के परिवर्तन भयो, हामीले के उपलब्धि प्राप्त गर्यौँ भन्ने कोणबाट हेर्दाखेरि त हामीले धेरै चिजहरू भनेका छौँ। मान्छेले यो कल्पना गरेको थिएन कि आज चाहिँ एकात्मक राज्य प्रणालीको अन्त्य भएर चाहिँ सङ्घात्मक राज्य प्रणाली हामी जान्छौँ भन्ने कुरो कसैले सोचेको पनि थिएन। यो त भयो त, परिवर्तन भयो त। परिवर्तन ल्याएको परिणाम सँगसँगै हामीले अझै धेरै चिजहरू चाहिँ गर्नु जरुरी छ। एउटा आशावादीले चाहिँ आधा गिलास पानी त भरिँदै गरेको गिलासको रूपमा बुझ्छ भने निराशावादीले चाहिँ यो चाहिँ रित्तिँदै गरेको गिलासको रूपमा बुझ्छ। अब हामीले त्यसरी भरिँदै गरेको गिलासको रूपमा चाहिँ बुझौँ। त्यसो भयो भने चाहिँ देश अगाडि बढ्छ ऋषिजी।
त्यसो भए जहाँ जाँदै मलाई के बताउनुहोस्, अहिले सरकार ढल्दैन,
सरकारको कुनै चान्सै छैन। किन
काङ्ग्रेस एमाले गठबन्धन बन्ने हो कि केपी शर्मा ओलीले शेरबहादुर देउवाको चाहिँ वार्ता सुरु भएको छ? पूर्णबहादुर घरतीजी, पूर्णबहादुरजी, त्यसमा अर्को गठबन्धन बन्दैन Congress UML.
बन्दैन। अमुक नेताहरूका बिचमा चाहिँ भएका बहस छलफललाई खालि सत्ता गठबन्धनकै के अरे टुटाउने र जोडाउने अर्थमा चाहिँ बुझ्नु हुँदैन। नेताहरूको बिचमा छलफल बहस त भइरहन्छ।
Thank you so much,
सरकार अहिले केही पनि हुँदैन ऋषिजी।
thank you so much Purnabahadur Ghartiji, thank you so much, thank you so much.
हस् हस्, धन्यवाद।